आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ कमल्स टिभी युट्युब च्यानल। गीत संगीत धार्मिक तथा पर्यटन विकासका कार्यक्रमहरू हेर्दै आउनुभएका हजुरहरूमाझ आज म फरक धारको भिडियो लिएर आएको छु। कमल्स टिभी यहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। आउनुहोस् आज एउटा फरक भिडियो हेरौँ। आजभन्दा करिब 120 वर्ष अगाडि हालको बनेपा नगरपालिका वडा नम्बर 3 स्थित चुनतालबाट हराउनुभएका जानकी प्रसाद दाहालको आज यहाँ नारायण वलि हुँदैछ। त्यो नारायण वलि जस्ताको तस्तै हजुरहरू माझ प्रस्तुत गरेको छु। जानकी प्रसाद दाहाल हराएको 120 वर्ष पछि उहाँको प्रेत आत्मालाई पितृ आत्मामा ल्याउन यो कार्य गरिँदैछ। जानकी प्रसाद दाहाल अहिलेसम्म भेटिनु भएन। उहाँको वंश विस्तार भए नभएको पनि थाहा छैन। जानकी प्रसाद दाहालका वंशले यो कार्य गरेर उहाँको सम्पूर्ण पितृहरूको उद्धार गर्ने कार्य गर्नुभएकोमा सबैप्रति आभार व्यक्त गर्दछौँ। आउनुहोस् यो भिडियो हेर्नुहोस् र कमल्स टिभीलाई माया गर्नुहोस्।
बनाउँछु, त्यसैको लागि।
हाइ त।
अहिले अब ऊ त्यहाँ बाको र दाइको इन्टरभ्यू पनि जान्छ अलिकता, अनि त्यसपछि थाहा हुन्छ।
पेट भने अब ऊ भन्दा
त्यो ऊ बनाउँदाखेरि त्यो ऊहरू बनाउँदाखेरि
ऊ त छुरी ऊहरू
गाजर भ्यान्टो राख्ने ठाउँ खोइ त।
दाजुभाइबाटै दाजुभाइको फोटाहरू भए तिनीहरूलाई एङ्कित गराएर अनि बनाइदियो।
त्यही हो, उनको त कहाँ पाउनु त त्यतिखेर।
खस्याउला पनि हाल्दै कुस पनि हाल्दै भन्नु। लागि चाहिँ भने मैले घाँटीको लागि चाहिँ टोक्रा, अरू चाहिँ पुरै बेर्ने भने मैले पनि।
अब लेपन गरिदिए हुन्छ। पातलो भएपछि अडिन्छ, पातलो बनाउने
पातलो झन् कहाँ अडिन्छ?
अडिन्छ, पातलो लिप्ने
धेरै पातलो नै अडिँदैन भयो, अडिँदैन।
खाल्टा खुल्टा मिलेपछि लिप्ने।
बरु साह्रो टाँस्छ टाँसिन्छ होइन, पातलो गाह्रो हुन्छ झन्।
लड्न त किन लड्नु त हिँड्नु सक्ने खुट्टै नै त गोडिएर यो हटाउला त्यसो भए। यी हाले यी लुकेनन् कोही के हो गर्ने? यो अलिकति उता सार्न मिल्छ?
यो टाउको पनि समात्नुपर्छ अनि यो दुईतिर अलिकति कुम्चे सार्न मिल्छ।
जस्तो यी घरको भए अग्निहोत्री ए भत्केला टाउको।
टाउको समात्ने रात्रि नि लाग्यो
अब हामी त यहाँ छरिमा छोड्ने भएको हुनाले
मनोर्ज्योतिर्जोखातमाचस्य बृहस्पति यज्ञगुं तोरिष्ट यज्ञगुं समिन् ददातु विश्वे देवास यः मा दयन्तामिति प्राण प्रतिष्ठां। हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्ष
खै धुप सल्काइदेऊ नि ल्या।
सभूमिगुं सर्वतस्त्रित्वा त्यतिष्ठ दशाङ्गुलं पुरुष एवेदगुं सर्वं यद्भूतं यच्च भाव्यम् उत मृतत्वशेषानो जेदल्येनातिरोहति यतावानस्य महिमा
पुगो पुगो अब लगाइदिनुहोस्। ल यो पारो सबै जिउमा पर्ने गरी
भएन छैन
जय स पुरुषः पादोस्य विश्वाभूत।
छर्ने, अत्तर पनि छर्ने।
यिनले पढ्ने जाने छैन कहाँ जब छन्?
व्रतबन्ध गर्नुपर्ने भयो।
व्रतबन्ध गर्नुपर्ने।
ओम भूर्भुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो प्रचोदयात्।
ऊ त्यो केशव दाइले देऊ।
ओम भूर्भुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। इति मन्त्रेण प्राण प्रतिष्ठां कुर्यात्। ल अब उहाँको प्राण आयो, प्राण भरियो, भरियो, प्राण आएर बस्यो, ती मान्छे छातीमा चढाइदिनु हो।
आँखा झिम्काउनु भयो, अब आँखा हल्लो।
ल यो रगट्नुहोस् त, यो रगट्नुहोस्, पानी हालेर रगटेर टिका लगाइदिने, टिका नलाइकन दसदान गर्नु हुँदैन।
पानी हाल त। यहाँ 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 केरापातमा टिको लगाइदिनु।
निधारमा
केरापातमा
केरा पातमा है, ठ्याक्क ठाडो लगाइदिनुहोस्।
ठाडो सट्ट माथि ल्याऊ तल।
केरा पाता, केरा पाता।
अलि बाङ्गा थिए क्या हो?
ल भयो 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 भयो, ठिक भयो। ल ल अलिकति यो छातीमा पनि पूजा गर्दै ल लगाइदिनुहोस्, छातीमा लाउनुपर्छ।
भयो मानु भयो। हामीलाई
औँला सक्नुहुन्छ भने ओम बनाइदिनुहोस्।
साइला औँलाले गरे पनि हुन्छ। सबैतिर पूजा गर।
ल अब फुल अक्षता जौतिल छ त्यहाँ होइन, त्यसले पूजा गर्ने सबैतिर।
पह पह ल ल ल ल ल ल ल।
हरि अब यिनलाई त विष्णुको रूपले हेर्ने है त हामी।
जौतिली हो विष्णु।
हरि ओम विष्णु रराटमसि विष्णु सन्त्रेष्टो विष्णु शूरसि विष्णु ध्रुवोसि वैष्णवमसि।
छातीमा हुने होइन यो कुन हो? राम्रो बनाऊ। कि भयो जत्रो बनायो यही सिद्धिनु पऱ्यो होइन।
ए भने जस्तो विद्यालय जाने कुरा के छ र? हरि हरि ओम
तिमीले भुँडी नै भत्काउनु लाग्यो नि।
ल पूजा गर्नुहोस्। यहाँ पाउदेखि पूजा गरेर आउनुपर्छ, पाउदेखि पूजा गर्ने।
मैले बनायो हो भत्काउनु न। ल खुट्टा खुट्टा तिनी भाइले गरे नि हुन्छ।
हरि ओम हुन्छ हुन्छ, तिनी भाइले गरे हुन्छ, स्याउले गरे हुन्छ।
सबैले गरे हुन्छ, अरू हामीले त गरे हुन्छ।
हरि ओम हुन्छ, जसले जसले गरे नि हुन्छ। हरि ओम विष्णु रराटमसि विष्णु सन्त्रेष्टो विष्णु शूरसि विष्णु ध्रुवोसि पञ्चम्यां परिपुण्यतिथौ यथा तिथि नक्षत्र योग बार सकलग्न कर्णमूल मुहूर्तायाम अद्यकृत अद्देह अद्यकृत अद्देह मेषरास्थिते स्त्री सूर्ये मेषरास्थिते देवगुरु वृषरास्थिते चान्द्रमसि
म गरिरहेको छु पूजा, मैले गरिरहेको छु। यति भयो भएन।
सबै चिज आउँछ भनेपछि त
कुम्भरास्थिते शनिश्चरे अन्येषु
त्यही हालिदिनु न,
भइहाल्यो नि।
ग्रहेषु यथा यथा स्थानसु एवं ससु ग्रह गुण विशिष्ट विशिष्टायाम सुपुण्यतो अद्देह
कपडा भयो, कपडा भयो, खाली भयो पऱ्यो। त्यो अब थालले कसले खान्छ होला
सुपुण्यतो अद्देह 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 वत्सगोत्र उत्पन्नैछ वत्स भार्गवौरवात्मन चेमन जामदग्नि पञ्चै प्रथमार्धमिसाको अन्तर्गत शुक्ल यजुर्वेदाध्याय सपत्नीको हम मम जन्म जन्मान्तर वा कायिक वाचिक मानसिक काम सत्यं ज्ञाता ज्ञाता पापक्षपूर्वक प्राप्त्यर्थं श्रीमद्
त्यसको काम अर्कै सानो छुट्टै होइन कुन चाहिँ अरूमा गएर खानु हुन्छ यहाँ छ चौकी ल।
भयो भयो। खट बनाएको कसैले छ अहिले? खट बनाएको छैन।
ताने
अब खट बनाउनु खोइ त, कसले लगाएको छ? खट बनाउनु पर्यो नि। ल अब खट बनायो।
आज यहाँ तपाईँको घरमा चाहिँ नारायण वलि भएको छ। हजुरको चाहिँ जेठो बुवा हुनुहुन्छ होइन? यो चाहिँ किन, के को लागि र किन यो गर्नु परेको, यसको बारेमा अलिकति भनिदिनु।
नारायण वलि हामी अहिले हिँडेको लगभग 120 वर्ष भयो।
हजुर।
र उहाँको पितृ देवस्थान पितृ
दाइ एकछिन एकैछिन है।
हामीले उहाँको पितृमा ल्याउनलाई यो नारायण वलि हामीले गरेका छौँ र हामी उहाँलाई दाह संस्कार गरेर हामी पितृ आत्मालाई उहाँको सन्तुष्टि बनाउनलाई यो गरेका हौँ हामीले।
हजुर। उहाँ चाहिँ तपाईँको ठुलो बुवा, उहाँको नाम
मेरो ठुलो बुवा, उहाँको जानकी प्रसाद दाहाल,
जानकी। कति वर्ष भयो अहिले?
उहाँ अहिले 100 वर्ष चाहिँ भइसक्यो उहाँको नागिसक्यो, तर जन्मेको चाहिँ 120 वर्ष भनिएको छ।
हजुर हजुर हजुर।
हिँडेको मेरो विचारमा त्यही अब अहिले 105 वर्ष जति भयो, 105 वर्ष
105 वर्ष भयो। हजुर, यो सम्पूर्ण पितृहरूको उद्धारको लागि आज तपाईँले यो नारायण वलि चाहिँ गर्नुभएको छ।
नारायण वलि गर्न आएको छ।
मृत्यु स्थाने द्वार स्थाने।
हस् बुवा, यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
अब यस ढोको कसलाई मान्ने भने नि, हामीले ढोको कुनलाई मान्ने भने उतापट्टि ढोको होइन कि यहाँ हामी मृत्यु भयो यहाँ।
बुवा नमस्कार, आज यो नारायण वलि भएको छ, यो के को लागि, किन र कसको चाहिँ यो नारायण वलि गरिएको हो, यसको बारेमा मलाई स्पष्ट पारिदिनु।
नारायण वलि भनेको कुनै पनि मान्छे हराएर उमेर पुरा 120 वर्ष हुँदा पनि कोही आउनु भएन भने उहाँ चाहिँ अवश्य पनि अब जीवित हुनुहुन्न भनेर उहाँको काजक्रिया गर्नको लागि सर्वप्रथम नारायण वलि गर्नुपर्ने हुन्छ। त्यही किसिमले हाम्रा जेठाबाको जानकी प्रसाद दाहालको हामी 120 वर्ष नागिसकेका हुनाले उहाँको दाह संस्कार गर्नुपर्ने र दशाक्रिया गर्नुपर्ने र श्राद्ध सञ्चालन गर्नुपर्नेको लागि चाहिँ त्यो कर्म गर्नुभन्दा पहिले नारायण वलि गर्नुपर्ने भएको हुनाले हामीले हिजो नारायण वलि गऱ्यौँ। आज उहाँको दाह संस्कारको लागि लास तयार गऱ्यौँ र हामी यो दाह संस्कार गरेपछि अब अरूको जस्तै क्रियाकाष्ठ हुन्छ। यो क्रियाकाष्ठ गर्नको लागि प्रायश्चित स्वरूप नारायण वलि गर्ने विधि छ, त्यो अनुसार हामीले हिजो गरेका हौँ र त्यही अनुसार यो नारायण वलि अरू व्यक्तिको पनि गर्नुपर्ने हुन्छ। उहाँ हराएको हुनाले हराएको अनुसार हामीले यो नारायण वलि गरेका हौँ।
उहाँ हराएको कति वर्ष भयो?
उहाँ हराएको हाम्रो अनुमानमा 120 वर्ष, 120 वर्ष नागिसकेपछि अब उहाँ पक्का पनि आउनुहुन्न भन्ने हामीलाई पुरा विश्वास भएर हामीले त्यो गरेका हौँ।
120 वर्ष है।
अब यसको ठ्याक्कै केटान त हुन नसक्ला, तैपनि हामीले अब विश्वास यही हो।
कति वर्षको हुनुभयो अरे उहाँ अहिलेसम्म?
उहाँ 120 वर्ष, 1900 विक्रम सम्वत 1960मा जन्मनु भएको हो।
120 वर्ष है।
हाम्रो वंशावली अनुसार त्योबाट 15-16 वर्षमा उहाँ विदेश हिँड्नुभएको, फर्केर अहिलेसम्म आउनु नभएको हुनाले अब 100 वर्षमा पनि गर्नु भन्ने कुरा थियो, तर हामीले 120 वर्षपछि गरेका हौँ।
उहाँको शुभ नाम चाहिँ के अरे?
जानकी प्रसाद दाहाल।
जानकी प्रसाद दाहाल। हस् बुवा, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
ल धन्यवाद।
होइन पानी माथि पानी हाल्नु। ए त्यो अबुर खोइ अहिले
फुलिया गर्दै थिएन।
अबुरको पाकेट
धेरै नहाल, धेरै नहाल, पानी धेरै।
ए यहाँ त्यसरी हाल्ने होइन।
शङ्ख खोइ।
घिउ हालेको छ।
बाटो छ रे, बाटो बाटो बाटो।
त्यहाँ छोड्नु छ।
तिमी यहाँ आएर नजिस्का बुढा जिउँदै स्वर्ग को जान्छ?
बुवा रे बुवा, ए बुवा, अँ बुवा।
ओ मास्टरजी कुदो हाई गर्ने रु रो रो।
लिनु पठाइछु, ल्याउ त ल्याउ। एउटा बजाउँदै आएको म खै। त्यो बजेन भने अर्को।
म।
यो नि चन्दन हो, यो नि चन्दन। ए भाइ, ल यो मिसेर ए काँदा हाल, काँदा हाल, काँदा हाल। ए त अहिले त खोइ त्यो पोको बग्ने खोइ। यहाँ आइज। पोको लिएर आ।
ल हेर्नु अङ्कल, यस्तो पनि अर्कैलाई चाहिँ खुट्टो झर्ला है, खुट्टो झर्ला।
खै छली पराल खै यता ल्याउ।
ए घिउ ल्याएको छ, छ त्यहाँ छ बच्चा।
खै आगो बाले
हेर संस्कार भने संस्कारै भयो होइन।
कौडा कहाँ चाँदीको
बाको खुट्टा चाहिँ झर्ला है, फेरि पानी सानी हाल्दाखेरि
अब भित्रको के के छ देखाउनु नि।
के हुँदैन, जाम
कति टाइम लाग्छ
सेम टाइम,
त्यस्तै टाइम लाग्छ भन्नाले त्यस्तै उस्तै टाइम लाग्छ।
सेम टाइम। निमो के निमो।
माथि नै राख्छ नि त्यो भनेको तर पनि हुँदैन के छ, अझै खोल्छ है।
ल सेल्फी हाने कि हजुरबा बित्दा नातिनी सेल्फी हान्दा हुन्छ।
त्यसलाई ठुलो बनाउँदा मिल्छ नि।
राख्दै भयो, राख्दै भयो। बिस्तारै बेचिदिउँला।
खुट्टा चाहिँ पर्ला।
ए राजु, अर्को राजु, शङ्ख राजु कहाँ? निमो है, निमोली एकछिन रोकिनुपर्छ। गोडा पोल्ला
यसरी उहाँको पार्थिव शरीरलाई
भइसक्यो।
जलाइएको छ।
खानदानी भयो।
एउटा प्रेत आत्मालाई पितृ आत्मामा ल्याउने कार्य भएको छ। उहाँ आजसम्म नभेटिएपछि विगत 120 वर्षपछि उहाँको नारायण वलि गरिएको छ। उहाँको आत्माले शान्ति पाओस् भन्ने कामनासहित सम्पूर्ण परिवारको जय कल्याण होस् भन्ने कामनासहित हामी पनि यहाँहरूबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।